पार्टीले साङ्गठनिक एकीकरणको कार्यभार पुरा गर्ने उद्देश्यका निम्ति गृहकार्य गरी सुझाव प्रतिवेदन पेश गर्न स्थायी समितिले एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदललाई आजको सचिवालयको बैठकले तुरुन्तै अर्थात् भोलि नै आफ्नो अहिलेसम्मको कार्य प्रगतिको विवरणसहित प्रतिवेदन सचिवालयलाई बुझाउन निर्देशन दिएको छ। कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिनेछ र त्यसअनुसार नै स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ। साथै स्थायी समितिको निर्देशन र पार्टीको आवश्यकता अनुसार पार्टीको राजनीतिक प्रतिवेदन तुरुन्तै प्रकाशित गर्ने र पार्टी स्थायी समितिको बैठकमा प्रस्तुत प्रतिवेदनलाई पनि अन्तिम रूप दिने काम छिटै गरिने पनि आजको बैठकले तय गरेको छ।